नेपालको विद्यमान व्यवस्था अनुसार सवारी चालक अनुमति पत्र प्रत्येक 5 वर्षमा नवीकरण गर्नुपर्ने हुन्छ। तर प्राविधिक ढिलाइ, छपाई समस्या र व्यवस्थापन कमजोरीका कारण परीक्षा पास गरेका तथा नवीकरण गरिसकेका सेवाग्राहीले समेत वर्षौंसम्म लाइसेन्स पाउन सकेका थिएनन्। अहिले भने लामो प्रतीक्षापछि लाइसेन्स हात परेपछि सेवाग्राहीमा खुसी छाएको छ।
यो 5 वर्ष अघिको चलाइसकेको हो। अनि 2 वर्ष मेरो राजस्व तिरेको, 2 वर्ष साउन आएपछि 2 वर्ष पुग्ने हो। यो त सरको पनि अलिक कमजोरी थियो पहिलाको होइन, अहिले नयाँ सरकार आउँदाखेरि अलि राम्रो विकास भएको छ होइन, छिट्टै पाइरहेछौँ हामी।
लाइसेन्स नहुँदा बैंकिङ सेवा, सवारी चेकजाँच तथा अन्य आधिकारिक काममा समस्या झेल्दै आएका सेवाग्राहीहरूले अब सहजता महसुस गरेको बताएका छन्। यद्यपि उनीहरूले भविष्यमा यस्तो ढिलाइ नदोहोरियोस् भन्नेमा जोड दिएका छन्। त्यसैगरी अनुमति पत्र नवीकरण, सवारी दर्ता तथा अन्य सेवाहरूलाई पूर्ण रूपमा अनलाइन प्रणाली मार्फत सञ्चालन गर्नुपर्ने माग पनि उठेको छ।
अनि रसिद मैले अहिले भित्र दिइसकेको छु। 2024 कति 8 महिना कति गतेको हो उहाँको लाइसेन्स। अहिलेसम्म 2 वर्ष समथिङ हुनु लाग्यो, अहिले पाएको छैन।
यातायात व्यवस्था कार्यालय धनगढीका अनुसार 4 वर्षदेखि रोकिएका करिब 31,000 भन्दा बढी सवारी चालक अनुमति पत्र अहिले धमाधम वितरण भइरहेको छ। लाइसेन्स लिन आउँदा आवश्यक कागजातको चेकलिस्ट हेरेर मात्र उपस्थित हुन सेवाग्राहीलाई कार्यालयले अनुरोध गरेको छ। विभागले करिब 31,900 भन्दा बढी लाइसेन्स छापेर पठाएको जनाएको छ, जसमा नयाँ, थप श्रेणी, नवीकरण तथा प्रतिलिपि सबै समावेश छन्।
हामीसँग वर्षौँदेखि चाहिँ 2022देखि सालाखाला हाम्रो चाहिँ लाइसेन्सहरू 32,000को आसपासमा लाइसेन्सहरू प्राप्त भएको छ। यसलाई चाहिँ हामीले हिजोबाट वितरण प्रणाली सुरु गरेका छौँ। हाम्रो पनि अब शाखाका अन्य शाखामा कार्यको चाप चाहिँ हेरिकन कर्मचारीहरूलाई चाहिँ थप कार्य जिम्मेवारी दिएर चाहिँ लाइसेन्स वितरणमा लगाएका छौँ।
4 वर्षसम्म रोकिएका लाइसेन्स वितरण सुरु हुनु सेवाग्राहीका लागि राहतको विषय भए पनि यसले राज्यको सेवा प्रणालीमा रहेको ढिलासुस्ती र व्यवस्थापन कमजोरी उजागर गरेको छ। आगामी दिनमा यस्ता समस्या दोहोरिन नदिन प्रविधि मैत्री, छिटो र उत्तरदायी प्रणाली विकास गर्नु अपरिहार्य देखिन्छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।